थाहा छ बिरुवाले पनि मासु खाएरै जीवन चलाउँछन्? सबैलाई थाहा भएको कुरा हो जनावरले बिरुवा खान्छन्, तर कम थाहा भएको कुरा हो बिरुवाले पनि जनावर र किरा फट्याङ्ग्रा खान्छन्। केही धेरै जनावरले मासु खान्छन्, यो पनि हामीलाई स्वाभाविक नै लाग्छ। तर बिरुवाले किरा वा मासु खान्छन् भन्दा अनौठो नै लाग्ने गर्दछ। हाम्रो संसार यस्तो पनि छ कि जहाँ यथार्थमा केही बिरुवा मांसाहारी नै हुन्छन्। तिनले किरा वा मासु खाएर नै आफ्नो जीवन धान्ने गर्दछन्। ती बिरुवाको वृद्धि विकास पनि किरा वा मासु खाएर हुने गर्दछ। यस्ता बिरुवा उच्च पहाडी इलाका वा आन्द्र तथा घना जंगलका बीचमा पाइन्छन्। यी बिरुवालाई तिनको प्रजातीय गुणका आधारमा मांस भोजन आवश्यकता पर्दछ। ती बिरुवामा एक किसिमको रसायन पाइन्छ। त्यो रसायनको आवश्यकता पूर्तिका लागि पनि उनीहरूलाई मासुको अनिवार्यता छ। मासु आपूर्तिका लागि ती बिरुवामा फुल्ने फूल नै किरा तथा फट्याङ्ग्रालाई फसाउने जाल बन्ने गर्दछ। यसबाट ती बिरुवाले बढ्नका लागि आवश्यक तत्त्व र प्रजननका लागि शक्ति प्राप्त गर्दछन्। अन्य साधारण बिरुवाले जमिनबाट प्राप्त गर्ने मिनरल, पानी, सूर्यबाट प्राप्त गर्ने शक्ति, वायुबाट प्राप्त गर्ने अक्सिजन र कार्बन डाइअक्साइड पनि यी मांसाहारी बिरुवालाई आवश्यक पर्दछ। किरा फट्याङ्ग्रा तथा चरा वा मुसा खानका लागि यी बिरुवाको भने जनावरको जस्तै मुख हुँदैन, दाँत र भोजनका लागि पनि हुँदैन। तर यिनीहरूमा फुलेका फुलहरूमा किरा फट्याङ्ग्रा वा चरा मुसा आएको चाल पाउने अति संवेदनशील क्षमता हुन्छ। यसका लागि यिनले फुलहरूमा चिप्किएर रहने गुलियो मह वा रस उत्पादन गर्छन्। गुलियो मह खान जब किरा फट्याङ्ग्रा फुलमा बस्छन् त्यति बेला फुल क्रमशः खुम्चिँदै गएर चिप्किने रससहित एक्कासी चारैतिरबाट च्याप्प समाउन पुग्दछन्। यति बेलासम्म फुलभित्र मह चाटिरहेका किराहरू ती बिरुवाको आहार बनिसकेका हुन्छन्। यी बिरुवाहरू फुल समातिएका आहार पूर्ण रूपमा नपच्दासम्म खुल्दैनन्। आहार पचिसकेपछि फेरि ती फुलहरू खुल्न फक्रन थाल्छन्। मासु पचाउँदै गर्दा यी बिरुवाले आफूहरूलाई आवश्यक पर्ने प्रोटिन, भिटामिन, एसिड र हार्मोनहरू प्राप्त गर्दछन्। बिरुवाका किरा पचाउने यी फुलहरू केमिकल फ्याक्ट्री जस्तै हुन्। यी केमिकल फ्याक्ट्रीबाट तिनमा रहेको रसायन उत्पादन गर्ने नाइट्रोजन, फस्फोरस र पोटासियमका साथै आइरन र अन्य तत्त्वहरूको आपूर्ति हुन्छ। मांसाहारी बिरुवाका 18 प्रजाति क्यानाडामा पाइन्छन्। सरसेनिया पर्पुरिया आदि निकै जानकारीका लागि आएका मांसाहारी बिरुवा हुन्। 25 सेन्टिमिटरसम्म अग्ला हुने यी बिरुवा मानिस सरह जीवन जिउँछन्। 50 वर्षसम्म बाँच्ने यी बिरुवाका हरिया पातमा काला काला तर झट्ट हेर्दा राता देखिने नसा हुन्छन्। पातको वरपर जुङ्गा जस्ता चिप्किने रेसाहरू हुन्छन्। रेसाले झिङ्गा, मौरी, किरा र मुसा आदिलाई जालमा फसाउँछन्। पात तथा फुलको भित्री भागमा बस्ने बित्तिकै त्यहाँ रहेको तरल पदार्थमा घुलेर आहारमा परिणत हुन थाल्छन्। यिनले ससाना छेपारा र भ्यागुता पनि पचाउँछन्। सायद करोडौं वर्ष पहिले वनस्पति र जीवनको विभाजन हुने संक्रमणको बेलादेखि यी बिरुवा अस्तित्वमा आएका हुन सक्छन्। नेपालमा यस्ता बिरुवा त छैनन्, तर आफैमा एकैपटक जीव र बिरुवा भएको यार्सागुम्बा भने पाइन्छ। तर यसले मांस भोजन भने गर्दैन।